राम राम, तपाईँ हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै युट्युब च्यानल सुपक थारु सलिमा पहुरा युट्युब च्यानल, जुन सुपक कला प्रतिष्ठानको आधिकारिक युट्युब च्यानल रहेको छ। आज हामी विशेष गरेर सिंहपुरमा आइपुगेका छौँ। कञ्चनपुर जिल्लाको सिंहपुर भन्ने गाउँमा आइपुगेका छौँ, जुन गोलेरियामा पर्दछ। र आज चाहिँ हामी यहाँ धनगढीबाट एउटा थारू गीतको छायाङ्कन रिपोर्टको लागि हामी यहाँ भर्खर मात्र आइपुगेका छौँ। र आज चाहिँ राष्ट्रिय थारू चर्चित गायिका सोमती थारू खड्का र विजय चौधरीको सुमधुर आवाजमा सजिएको मगौटा गीत यानि कि माघ सम्बन्धीको कल्चर गीतको छायाङ्कन रहेको छ, जसमा अभिनय गर्दै हुनुहुन्छ अहिलेका चर्चित थारू मोडल वीर चौधरी, भानु चौधरी, ल्यासिङ चौधरी, रूपा चौधरी, सुनिता दहित, महिमा चौधरीको चाहिँ अभिनय रहेको छ भने यस म्युजिक भिडियोलाई डाइरेक्सन गर्दै हुनुहुन्छ सुदूरपश्चिमका चर्चित डाइरेक्टर, एकदम सबैजनाको प्यारो सुदराम दहितजीको डाइरेक्सन रहेको छ। र आज हामी यहाँ दिनभरि बसेर छायाङ्कन कसरी भइरहेछ, को को कलाकार हुनुहुन्छ, सबै कुरा देखाउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो सुपक थारु सलिमा पहुरालाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
दक्षिण पूर्व पश्चिम सक्कु हे देखो। छाकी बुना कहाँ छुटल बा सब। ओहो, हुन त म त सम्झे हुँ टेक्निक।
नमस्कार, सक्कु जहान हे राम राम, जय गुरु बाबा।
जय गुरु बाबा।
मै चाहिँ सोमती थारू, घर बर्दिया माछागढ। अब हमरे चाहिँ खास कइके यहाँ एक ठो ऐतिहासिक गीत जुन हमरे यिन हे चाहिँ इतिहास के लगभग लगभग पहिलो गीत मानब हे सेक जाइट। र हमरो चाहिँ एकर सुटिङमा अब जुतल बाटी, जुन गीत के बोल हो चाहिँ, बाबा की सगरमा मुरिया लहान गइनु हा, बाबा की सगरमा मुरिया लहान गइनु हा, बाबा की सगरमा टिकुली छुटल पानी घाट सखिए हो, टिकुली छुटल पानी घाट सखिए हो, टिकुली छुटल पानी घाट सखिए हो। यी गीत चाहिँ हमरे माघ के दिन लाहा के आके ढ्वाक सलाम लगना, घर घर आपन से बडा मनैन के आशीर्वाद लेना, ढ्वाक सलाम लगना हो, यी गीत गैना, घर घर नचना, जुन परम्परा बा हमार, जुन पौराणिक संस्कृति हो, यिनी हमरा जगेर्ना करकला। आज हमरा कञ्चनपुर के सिंहपुर गाउँमन हमरे जुतल बाटी र यही मन हमार एकदमै एकदमै, मै चाहिँ यी थारू कला संस्कृति हे संरक्षण संवर्धन करना मनै चाहिँ कञ्चनपुर जिल्ला के सिंहपुर गाउँमन भेटैनु र एकदमै गौरवमय र आपन हे आभार थन्ती यी कार्यक्रम, यी गीत हे हमरे ओम रेकर्डिङ डिजिटल स्टुडियो से हमरा रेकर्डिङ करला बाटी कलसे यी मन मृदंग मन साथ देलबाट हमार सिंहपुर गाउँ के हमार समाजसेवी, जनप्रतिनिधि नम्बर 6 के वडा अध्यक्ष नट्ठू राम थारूजी चाहिँ मन मन्द्रा बजा के साथ देलाट मै उहाँ हे एकदमै हृदय से, हृदय से नमन व्यक्त कर चाहत हूँ। वस्तही के हमन हे साथ देलाबाट जोगराज चौधरीजी जो यी गाउँ के उहाँ फेन अगुवा समाजसेवी हुइट, वस्तही के हमन हे साथ देलाबाट एकदमै व्यवस्थापनमा सक्कु यहाँ के युवा क्लब के मनैन हे से लेक गाउँ सक्कु महिला पुरुष सक्कु जहान हे जुतैना सहयोग करलाबाट, व्यवस्थापनमा सहयोग करलाबाट हमार बाबुराम भाइ एकदमै एकदमै उहाँ न फेन मै ढेर से ढेर एकदमै हृदय से धन्यवाद दिए चाहत हूँ। वस्तही के जीत दाजु, जीत बहादुर, जगत बहादुर, यी गाउँ के भलमन्सा जगत बहादुर उहाँ न फेन ढेर ढेर धन्यवाद दे चाहतु। यी अंगना फे उपलब्ध करैलाट। ओस्तही के गाउँ मनै ने जुतैना फेन एकदमै ढेर उहाँ के फेन, ओस्तही के फेन बन्जरिया के फेन जीत बहादुर करिया कंग्रहुवा उहाँ न फेन मै धन्यवाद दे चाहतु। उहाँ फेन ढेर सहयोग करलवाट। लगायत के मै सिंहपुर अल पुरै पुरै गाउँ हन मै धन्यवाद दे चाहतु। बन्जरिया गाउँ हन, ओस्तही के सिंहपुर गाउँ, ओस्तही के महुआ फाटा के सक्कु जहाने धन्यवाद दे चाहतु। ओस्तही के यी गीत मन चाहिँ आर्थिक सहयोग करलबाट डाक्टर फुलराम चौधरी उहाँ न फेन मै ढेर ढेर धन्यवाद दे चाहतु। ओस्तही के यी गीत मन खेलुया चाहिँ हमार हिरोनिन मोडेल कलाकारबाट हमार एकदमै चर्चित मोडेल कलाकार सुनिता दहित, ओस्तही के चर्चित मोडेल कलाकार महिमा चौधरी कुस्मी, ओस्तही के मोडेल कलाकार रूपा चौधरी, मेकअप म्यान बाटी सञ्जिता चौधरी। ओस्तही के यी गीत मन चाहिँ यी गीत कसिन बनैना चैनार चौकस मजा नै मजा कसिन बनैना कना हात चाहिँ बाटिन हमार भैया थे मैने खुब हेर त सुधराम दहित। अब उहाँ मजा बनी त मजा बनी, नै मजा बनी त नै मजा बनी, उहाँ के हात मन बा यी गीत हन। ओस्तही के यी गीत मन फेन मोडेलमा खेल्दलाट हमार एकदमै चर्चित मोडेल कलाकार हमार भैया वीर चौधरी, उहाँ से हमरा एकदमै पहिले से संघर्ष करती आइल बाटी। थारुन के पहिचान, थारुन के संस्कृति कसी के बचैना हो कना अपने एकदमै उहाँ फेन मन से न लागल मनै हुइट। ओस्तही के यी गीत मन खेलुया भैयाबाट हमार भानु चौधरी, ओस्तही के यहे गाउँ के एकदमै लौला लौला मोडेल कलाकार हमरे निकार जाइटी उहाँ चाहिँ लाइसिङ चौधरी, उहाँ न फेन माया कैदेबी कना मै हार्दिक हार्दिक अनुरोध करती। समग्र मन हमार यी क्यामेरा लेक हमार चाहिँ यी सुटिङ हन मजा बनाइकला कैसिन बनैना हो कैसिन नि बनैना हो करला हमार सतीश सिंह सर हन फेन ढेर ढेर धन्यवाद दे चाहतु। मोहन थारू, जीबी सर हन फेन ढेर ढेर धन्यवाद दे चाहतु।
नमस्ते दुवैजनालाई नमस्कार।
नमस्ते,
नमस्ते, राम राम।
अनि महिमा, के छ हालखबर?
एकदमै ठिक छ।
सुनिता मिस, के छ हालखबर?
ठिक छ, हजुरको?
आज दुवैजना आउनु भएको छ होइन? आज खास सुटिङ हुन लागेको कुन गीत हो भनिदिनु न दर्शकहरूलाई।
हाम्रो चाहिँ माघी सङको, हाम्रो चाहिँ सिङ्गर सोमती चौधरी हुनुहुन्छ, त्यसपछि विजय।
आज कलाकार को को हुन्छ तपाईँ साथमा अरू कलाकारहरू?
अनि वीर चौधरी, महिमा चौधरी, त्यसपछि रूपा, अनि भानु नि?
हजुर। रूपा।
हजुर, भानु।
अनि एकजना चाहिँ नयाँ
नयाँ हुनुहुन्छ, हजुर।
एकदम।
हजुर।
अनि आज कस्तो लागिरहेछ सुनिता दहितलाई? आज उताबाट तपाईँ यता आउनुभएको, सुटिङ गर्न आउनुभएको छ कञ्चनपुरमा होइन? तपाईँलाई आजको गीत कस्तो होला जस्तो लागिरहेछ आजको?
एकदमै राम्रो गीत छ होइन। अब दिदीले चाहिँ रिक्वेस्ट गरेर मेरो गीतमा खेलिदिनु भन्नुभएको थियो, त्यही भएर आएको छु। अब लकडाउन पछिको मेरो चाहिँ फर्स्ट प्रोजेक्ट हो।
हो।
एकदमै खुसी लागिरहेको छ।
अनि के अरे महिमा बहिनीलाई आज यसरी सोमती मिसको म्याडमको गानामा तपाईँ काम गरिरहनु भएको छ, प्लस थुप्रै कलाकारसँग काम गरिरहनु भएको छ, अनि त्यस विशेष गरी हाम्रो सुनिता दाइसँग काम गर्दै हुनुहुन्छ, कस्तो तपाईँलाई खुसी लागिरहेछ आज?
आज एकदमै खुसी लागिरहेछ। सोमती दिदीको मेरो फर्स्ट प्रोजेक्ट हो, अनि विजय सरको पनि। आज फेरि उता टाढादेखि दिदी आउनु भएको छ, सुनिता दिदी एकदम मिल्ने खालको होइन, एकदमै खुसी लागिरहेछ आज सबैजनासँग भेट।
अनि सुनिता मिस, यो गीत जुन छायाङ्कन भइरहेछ नि, यो कस्तो खालको गीत हो?
हजुर।
यो माघी टाइपको गीत हो कि कस्तो खालको गीत हो भन्नु न?
यो चाहिँ माघी नै सङ हो। हाम्रो चाहिँ स्पेसल
मगौटा।
यसलाई मगौटा गीत पनि भन्छ नि त।
मगौटा सङ नै हो।
मगौटा, हजुर, मगौटा।
प्योर कल्चर नै भनौँ, माघीमा नाच्ने टाइपको गीत हो हाम्रो चाहिँ।
हो। अनि सुनिता दहितको र हाम्रो महिमा मिसको जोडी चाहिँ को को हुनुहुन्छ?
हजुर।
आफ्नो जोडी याद
म त थाहै छैन जोडी।
जोडी थाहै छैन अब।
थाहै छैन?
अचम्म भयो त है, थाहा त हुनुपर्ने हो नि,
अब सुटिङमै थाहा हुन्छ होला।
पछि थाहा हुन्छ।
हजुर।
अनि त्यसपछि आज तपाईँहरूको यस गीतमा डाइरेक्टर साहब को हुनुहुन्छ सुनिता?
हाम्रो चाहिँ सुधाम दहित हुनुहुन्छ, उहाँ एकदम रेस्पेक्ट हाम्रो, अब यो थारू इन्डस्ट्रीको एकदमै बेस्ट डाइरेक्टर।
चर्चित हुनुहुन्छ। अनि महिमा मिसले यसभन्दा अगाडि पनि सुधाम सरसँग काम गर्नुभएको छ डाइरेक्टर सर?
हजुर, एकदमै।
कुन कुन गीतमा गर्नुभएको छ हजुर?
म चाहिँ कबु दिन कबु रात भन्ने।
गर्नुभएको छ है।
हजुर, छ दुई तिनवटा।
अनि त महिमालाई चाहिँ स्पेसल सुधाम सरको काम कस्तो लाग्छ, कति मनपर्छ?
हजुर, एकदमै मनपर्छ मलाई सुधराम दादाको।
सुनिता मिसलाई कतिको मनपर्छ सुधामजीको काम?
मलाई त एकदम राम्रो लाग्छ, एउटा डर पनि लाग्छ कि दाइसँग काम गर्दाखेरि, एकदम राम्रो लाग्छ। उहाँको चाहिँ एकदम कल्चर छ नि त, एकदम राम्रो लाग्छ उहाँसँग काम गर्न पाउँदा।
अनि तपाईँलाई थाहा छ नि आज सुदूरपश्चिममा पहिलोपटक भित्रिएको पानासोनिक लुमिसको 6K क्यामेराबाट छायाङ्कन हुँदैछ। यो पहिलोपटक हो नेपाल धौडीमा आएको क्यामेरा होइन, जो भर्खर मात्रै सिएसमा आएको छ, नयाँ क्यामेराबाट पनि छायाङ्कन हुँदैछ, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, म त एकदमै एक्साइटेड भएको छु है।
किन क्वालिटी
हजुर, अस्ति चाहिँ दिदीले चाहिँ भन्नुभएको थियो नयाँ क्यामेरा आउँदैछ, एकदमै खुसी छु,
यस फर्स्ट प्रोजेक्ट हामी नै पायौँ क्यामेराको।
हो, तपाईँ लकी हुनुहुन्छ है।
हजुर, एकदमै।
एकदमै भाग्यमानी क्या हामी।
सुदूरपश्चिममा आएको पहिलोपटक 6K camera Lumix क्यामेराबाट छायाङ्कन हुँदैछ, जुन चाहिँ एकदम युनिक क्यामेरा छ, नयाँ क्यामेरा हो होइन।
हजुर।
र फर्स्टचोटि क्यामेरा आएको त्यो पनि तपाईँहरू पर्दो हुनुहुन्छ त्यसबाट होइन, राम्रो बन्ला भनिन्छ।
हजुर।
अन्तमा तपाईँ महिमा मिस, अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ गीतको विषयमा, सोमती म्याडमको विषयमा या यो हाम्रो म्युजिक भिडियो विषयमा के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्ते। फेरि पनि सबैजना अब हाम्रो यो मघौटी गाना आइरहेको छ, सबैजना हेरेर साथ दिनु होला, सेयर पनि गरिदिनु होला।
त्यही है। अनि अन्तमा सुनिता दहितका सम्पूर्ण फ्यानहरूलाई, देश विदेशमा बस्ने सुनिता दहित भनेर चिन्ने सम्पूर्ण दर्शकहरूलाई, आफन्तलाई के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर।
फेरि पनि नमस्ते है। जस्तै हाम्रो चाहिँ अब माघीसँग आउँदैछ, हाम्रो चाहिँ सिङ्गर सोमती चौधरी हुनुहुन्छ, त्यसपछि विजय चौधरी, हाम्रो चाहिँ डाइरेक्टर सुधराम दहित, त्यसपछि हाम्रो चाहिँ अब सिएस फिल्मसदेखि आउँदैछ। सबैजनाले भिडियो आइसी हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है।
धेरै धेरै धन्यवाद है। आज तपाईँ दुईजना लगायत रूपा चौधरी लगायत सम्पूर्ण टिमको भिडियो राम्रो बनाओस्, सोमती थारू म्याडमको गीत चाहिँ राम्रो चलोस्, देश विदेशमा सम्पूर्ण यो चाहिँ तपाईँको गीत चाहिँ मन पराउन चाहन्छु।
हजुर।
धन्यवाद है त।
हजुर।
Thank you, नमस्ते।
नमस्ते वीर सर।
नमस्ते।
सर आज हजुर सर कञ्चनपुरमा आइपुग्नु भएको छ, सिंहपुर गाविसमा आउनु भएको छ है। आज सर खास कसो गीत हो सर भन्नु न एकचोटि, गायककार को हुनुहुन्छ?
हाम्रो गायिकामा हुनुहुन्छ एकदमै चर्चित गायिका, एकदमै पुरानो गायिका हुनुहुन्छ। हाम्रो पुरानो पुर्खैदेखि एकदमै कल्चर भाषा संस्कृतिलाई जगाइराख्नु भएको सोमती दिदी हुनुहुन्छ र साथसाथै गायकमा हुनुहुन्छ एकदमै आधुनिक गायक पनि हुनुहुन्छ हाम्रो भाइ विजय चौधरीजी नै हो।
हजुर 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 हजुर। सर यो खास यो गीत छ नि, यसलाई तपाईँको जस्तो यो कस्तो खालको गीत हो, माघमा नाच्ने गीत हो भनिन्छ, मगौटा गीत भनिन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर।
यसो गीतको बारेमा अलिक भनिदिनु न, कस्तो खालको गीतको सुटिङ भइरहेछ आज?
जब माघ आउन सुरु गर्छ त्यसपछि हाम्रो चाहिँ थारू समुदायमा बेलुका बेलुकातिर सबै बेलुका दिउँसोतिर पनि चाहिँ माघीमा चाहिँ सबै गाउँभरिका साथीहरू मिलेर चाहिँ रमाउने गर्छन्।
रमाउने, गीत गाउने।
घर घरमा चाहिँ हामी चाहिँ नाच्ने गर्ने।
सर आजको म्युजिक भिडियोको गीतको बारेमा एउटा सानो शब्द गाइदिनु न, यो लिपसिङ के छ आज, हजुर याद छ?
अलिअलि
हुन्छ प्लिज प्लिज एक शब्द गाइदिनु हजुर।
तरे तरे गझुवा छामु के उपर गझुवा छामु दरे बिछाइल बा के कर संग मागो।
अनि वीर सर सुन्नु न, आजको सर म्युजिक भिडियोमा हजुरको सर कलाकार को को हुनुहुन्छ भनिदिनु न कलाकारहरू आज?
हजुर हजुर। यसमा चाहिँ हाम्रो एकदमै चारजना छजनाको चाहिँ टिम छ।
टिम छ।
छजना चाहिँ कलाकार यसमा छ मेन रोलमा। म आफै स्वयं छु, सुनिताजी हुनुहुन्छ र साथै हाम्रो चाहिँ महिमाजी पनि हुनुहुन्छ र हाम्रो चाहिँ
हजुर हुनुहुन्छ। लाइसिङ चौधरी,
लाइसिङ चौधरीजी, रूपा चौधरी लगायतका हाम्रो चाहिँ
रूपा चौधरी लगायत हाम्रो चाहिँ सम्पूर्ण टिम हुनुहुन्छ होइन।
उनीहरूको साथीहरू पनि
अनि सुदाम दाई सरले, सर यो सुटिङ सर कहिलेसम्म सकिने हो सर?
र यसमा डाइरेक्सन गरिराख्नु भएको छ।
सुटिङ कति दिन लाग्छ अझै सुटिङ सकिन?
अब लगभग आज फाइनल गर्ने सोच हो, अब हेरौँ भएन भने बिहानसम्म हामी चाहिँ बिहान 10 बजीसम्म हाम्रो जसरी पनि फाइनल।
हो सर। अन्तमा सर यो सिंहपुरमा सुटिङ भइरहेछ होइन, तपाईँ सम्पूर्ण सिंहपुरवासीहरूलाई अथवा तपाईँ दर्शकहरूलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
सर्वप्रथम त एकदमै यो सिंहपुरवासीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा यो सुटिङको लागि एकदमै सहज वातावरण मिलाइदिनु भएको छ।
हजुर।
लागि यो ठाउँको अध्यक्षजी हुनुहुन्छ, उहाँहरूलाई र यो ठाउँका गाउँवासी सम्पूर्णलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो यो ठाउँमा बारम्बार आउन पाइरहेछौँ,
सुटिङ गर्न पाइरहेको छ हैन। र वीर सर, यो गीतले सर एउटा मगौटा गीतले चाहिँ देश विदेशमा यसको गीतको चलोस् हैन, तपाईहरु काम राम्रो बनोस्, यो गीतले सफल होस् भन्न म चाहन्छु हैन। फेरि पनि अन्तमा तपाईलाई वीर चौधरी भन्ने चिन्ने तपाईका दर्शकहरूलाई, तपाईका फ्यानहरूलाई, जो देशमा बस्नुहुन्छ, जो विदेशमा बस्नुहुन्छ, उहाँलाई तपाई के भन्न चाहनुहुन्छ अन्तमा?
जति पनि मलाई चिनिराख्नु भएको छ र यो इन्टरभ्यू हेरिराख्नु भएको छ, सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो आउँदो एट फर्स्ट त आइरहेको हाम्रो माघीको पूर्णलाई शुभकामना छ, धेरै शुभकामना।
हजुर। माघी हजुर। हजुर।
छिट्टैभन्दा छिट्टै हाम्रो यो मगौटा गीत आइरहेको छ, I think सायद सिएस फिल्म्सबाट नै चाहिँ यसको एडिटर हुनुहुन्छ र क्यामेराम्यान हाम्रो एकदमै चर्चित नै हुनुहुन्छ सतीश सिन्हाजी, नै एडिटिङ गरिराख्नु भएको छ।
आउँदैछ। हजुर। वरिष्ठ हुनुहुन्छ हजुर। हजुर।
छिटोभन्दा छिटो आउँछ र सिएस फिल्ममा तपाईँहरू हेर्न सक्नुहुन्छ। र अन्त्यमा फेरि पुनः माघीको धेरैभन्दा धेरै शुभकामना।
एकदम धेरै धेरै धन्यवाद वीर सर। तपाई लगायत भानु चौधरी, त्यसपछि लगायत सम्पूर्ण टिमलाई चाहिँ यो तपाईको गीत सफल बनोस्, सम्पूर्ण देश विदेशमा दर्शकको मन जितोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई सर टाइम दिएकोमा है त। दर्शकहरू, आज हामी दिनभरि घुरिरहेको सिंहपुरमा बसेर सोमती थारू खड्का र विजय चौधरीको स्वरमा सजिएको मगौटा थारू गीतको छायांकन रिपोर्ट देखायौँ। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो सुपक थारु सलिमा पहुरालाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद। राम राम।